विक्रम सम्वत 1979 चैत रामनवमीका दिन आमा हेमकुमारीको कोखबाट काठमाडौँको महाराजगञ्जमा जन्मिएका वसन्त कुमारका पिता दिवाकर उपाध्याय तत्कालीन दरबारका पण्डित हुनुहुन्थ्यो।
त्यो विजय भएको बापतमा ती पण्डितलाई ल तिमीलाई चाहिँ नि अब यो के दिने, ल वीरता दिने तिमीलाई। अरू त्यस बेला त के चलन थियो, वीरता दिने चलन, जग्गा दिने चलन, काम गर्यो भने पैसा सैसा अरू पुरस्कार हुँदैन थियो। र त्यस बेला ल तिमीलाई यो नेपाल टार तिम्रो निम्ति भयो, मुर्खुको डाँडो तिमीलाई बन्नुभयो भने त्यो अहिलेसम्म पनि छ, मुर्खुको डाँडो चाहिँ तिमीलाई बन्नुभयो। र अब तिमीलाई यहाँ चाहिँ तिम्रो दिवाली घर, दिवाली घर भने जिलिङ, त्यस बेला नेपालहरूको ठाउँ जिल्टुङ डाँडो, र त्यो डाँडोको जिलिङ चाहिँ तिमीहरूलाई भयो, वीरता भयो भनेर दिएको। त्यो आजसम्म चलेकै छ। नेपाल टार पनि छ, त्यहाँ बिक्री हुँदै गयो सब। अब नेपाल टारमा को को बसिगयो, खनाल पनि बसिसके, बराल पनि बसिसके। अब हजुरको त्यसरी चल्दै चल्दै गएको त्यो खलक सदादेखि हाम्रा खलकले दिएको छौँ र दर सन्तानले चाहिँ नि हकभोग गर्नु र यो जागिर तिमीले खानु भनेर हनुमान ढोका, हनुमान ढोका त्यस बेलाको राजदरबार हो र त्यो दरबारको मुख्य चोपदार बनाएर राखे। र त्यो चोपदार मेरो काकासम्म अस्तिसम्म 54-55सम्म उहाँ हुनुहुन्थ्यो, काका नै हुनुहुन्थ्यो चोपदार। र मौकामा त्यो ठुल्ठुलो उत्सवहरू हुँदाखेरि, राजकीय सभा हुँदाखेरि अनि ढाल र तरबार लिएर तासको लुगा लङ्गा लाएर जाने उभिनु पर्थ्यो।
5 वर्षको छँदा मर्यो भनी तुलसीको मठमा राखिएकोमा जोगीले भोलिपल्ट प्राण फर्काएको घटनाबाट वसन्त कुमारको यात्रा सुरु भएको भेटिन्छ। दरबारिया पण्डितको जेठो छोरो भएकोले व्रतबन्ध गर्न साथ दाम राखेर दर्शन भेट गर्न मोहन शमशेर जङ्गबहादुर राणाको दरबार जाँदाका बखत रुद्री सुनाएकोले मोहन शमशेरले दरबारमा नित्य वेदपाठ गर्ने बटुकमा नियुक्ति दिएबाट उहाँको शिक्षासँगै वृत्ति विकास पनि एकसाथ अघि बढेको देखिन्छ। जोगीबाट पुनर्जीवन पाएका वसन्त कुमार 8 वर्षको छँदा भाइ उत्तीर्ण अनि आफू अनुत्तीर्ण भई पिताले जोगीको छोरो भनी सम्बोधन गरेदेखि नै पितासँग बोलचाल बन्द भएको थियो भने आमा तथा हजुरआमाले उहाँलाई हुर्काउनु भएको रहेछ। वसन्त कुमारले दरबार हाई स्कुलबाट एउटै वर्ष संस्कृत र अंग्रेजी दुवैतिरबाट प्रवेशिका परीक्षामा प्रथम भई पुरस्कृत हुनुभएको थियो। तल्लो तलामा संस्कृत पढ्नेले माथिल्लो तलामा अंग्रेजीतर्फ पनि पढ्नु र प्रथम हुनु क्षमा याचक बन्नु थियो राणा शासनकालमा।
दरबार स्कुलमा माथि अङ्ग्रेजी हुन्थ्यो, तल संस्कृत हुन्थ्यो, अहिले पनि त्यस्तै छ है। अनि टेस्टमा जाने, टेस्ट भने अर्धवार्षिक हुन्छ, जहिले पनि फर्स्ट हुन्छु म, त्यो वार्षिक आएको जहिले पनि सेकेन्ड हुन्छु बा, के हो के हो, हरेक वर्ष 7 क्लासदेखि 10 क्लाससम्म यही रूप भयो मेरो। 10 क्लासमा आएपछि टेस्टमा फर्स्ट नै हुन्छु म, ज्यान गए पनि म चाहिँ सेकेन्ड हुन्न यसपालि भनी चाहिँ लिएर मैले निकै मिहिनेत गरेँ। फ्याट टेस्टमा म फर्स्ट नै भएँ। फर्स्ट भएपछि के भने पुरस्कार वितरण हुन्छ, टेस्टमा पास भएपछि रिजल्ट गर्दाखेरि नै यहाँ डाइरेक्टरहरू आउँछन्, राणाहरू आउँछन्। रिजल्टमा मोहन शमशेर पनि आइदियो त्यो बेला मेरो दशा।
उसँग डराउनु पर्ने कारण के हो मोहन शमशेरसँग?
ए बाबा उसैको दाना खाएको छ, उसैको घरको नोकर म, उसैसित छलेर अङ्ग्रेजी पढाएको छु, अङ्ग्रेजी पढ्नुहुन्छ बाहुनले पढ्नेले, ए पण्डितको
उसले थाहा पायो, उसले थाहा भयो भनेर डर भयो।
किनभने इङ्ग्लिस पढ्नुहुन्न भन्ने मान्छे हो, कुरा बुझ्नु न। इङ्ग्लिस चाहिँ नि बाहुनले पण्डितले चाहिँ पण्डितका छोराछोरीले पढ्नुहुन्न यदि पण्डित हुनुहुन्छ भने।
Mohan Shamsher commander in chief र पछि श्री 3 महाराज हुँदा उनको दरबारमा वेद पाठ मात्र होइन, जुनको उज्यालोमा समेत अखबार वाचन गरेर उनलाई सुनाउनु पर्थ्यो।
मोहन शमशेरको दोष के थियो भने त्यो पनि अनौठा मान्छे हो, जुन लाग्यो बेला कहिले पनि त्यसले चाहिँ के उसो बत्तीमा पढ्नु नले, आफू बत्तीमा भयो नि अनि ऊ त्यहाँ बस, ल त्यहाँ कौसीमा भने कौसीमा बसेर अखबार पढ्नु पर्थ्यो। कस्तो अब के पढ्छ भने मान्छे रिसाउँछ भन्दैन, जुनमा हेरेर अखबार पढ्नु पर्ने। अब जम्मै त इन्डियाबाट निस्किने अखबार त अनि मेरो गोर्खापत्र यत्रो थियो, 7 दिने, 7 दिनमा एउटा आउँथ्यो है।
प्रवेशिका पछिको पढाइको परीक्षाका लागि भारत जानु पर्थ्यो त्यति बेला।
प्रवेशिका पास गर्थ्यौँ अनि पास गरेपछि मात्रै तिनीहरूलाई मात्रै जाने अनुमति थियो। लगभग 5 दिन लगाएर यहाँबाट बनारस पुग्थ्यौँ र परीक्षा दिनलाई बस्थ्यौँ। 2 महिना 3 महिना 4 महिना आफ्नो सामर्थ्यले जति सकिन्छ, फुर्सदले जति सकिन्छ, पैसाले जति सकिन्छ त्यति पहिले गएर बसेर त्यहाँ पढेर अनि कस्तो कस्तो किसिमको चाहिँ त्यहाँ के अरे पोहोर प्रश्न आएको थियो, कस्तो किसिमको अहिले हाम्रो पालोमा आउला भनेर पनि थाहा पाइन्न थियो।
सानैदेखि पिता दिवाकर उपाध्यायसँग बेमेल भए पनि बुवा र हजुरबुवा दरबारिया पण्डित रहेका र वसन्त कुमार आफै पनि लगनशील अनि अध्ययनशील भएकोले ठूलठूला विद्वानले चिन्थे। काठमाडौँदेखि बनारस, कलकत्ता वा लखनऊ जहाँ पुगे पनि विद्वानहरूकै सङ्गत हुँदो रहेछ। परीक्षा सकियो, आफू पनि फर्कियो गर्दै नेपाल आएर उहाँले केही न केही सृजनशील काम गर्ने गरेको इतिहासले पुष्टि गर्दछ। 5 प्रकारका हस्तलिपि बनाउन सक्ने यी प्रतिभाले पर्चाबाजी र राजा त्रिभुवनसँग सन्देश प्रवाहका काम पनि गर्नुभएको थियो।
पाँचवटा राखेर हेर्नु भयो भने म तपाईँलाई बाजी ठोकेर भन्नु सक्छु, पाँचवटामा लिपि फरक छ, म देखाउन सक्छु, अहिले पनि सक्छु। कुरा बुझ्नु, म राति बसेर रातभरिमा यसो गरेर म देब्रे हातले पनि लेख्न सक्थेँ। त्यो अभ्यासै हो सबै कुरा। म दाहिने हातले फरक फरकले टाँका बदलेर, टाँका भन्ने थाहा छ कि, कलमको टाँका बदलेर भिन्न भिन्न अक्षर लेख्थेँ, टाँका काटेर। बाँसको कलम लेख्न पाइन्थ्यो, बाँसको कलमले लेख्थेँ। कति पाम्पलेट, कमसेकम मैले 10,000 भन्दा बढी त पाम्पलेट राणाको विरुद्धमा पाम्पलेट निकालेको छु।
उहाँ 2003 सालमा पद्मोदय स्कुल खोल्दा नै सक्रिय हुनुहुन्थ्यो। त्यस्तै 2003 सालमै विजय शमशेर राणाको प्रस्तावमा आदर्श शिक्षा मन्दिर अर्थात् हालको शिवपुरी विद्यालय स्थापनाबाट शर्माको विद्यालय स्थापना अभियान अघि बढेको हो। 2004 सालमा वज्रानन्द वज्राचार्य समेत 5 जना मिलेर सुरुमा तक्षबहालमा र पछि महाबौद्धमा पञ्चविद्यालय खोल्नमा उहाँको अर्को सक्रियता थियो। 2008 सालमा नेपाली शिक्षा परिषद खुल्दा शर्मा संस्थापक शिक्षक हुनुहुन्थ्यो। गोपाल पाण्डे, महाकवि देवकोटा र समसँगै उहाँ पनि त्यहाँ क्रियाशील हुनुहुन्थ्यो।
म नेपाली पढाउँथेँ, त्यहाँ बालकृष्ण पनि नेपाली पढाउनुहुन्थ्यो र देवकोटा पनि पढाउनुहुन्थ्यो र करिब करिब मलाई भन्नुहुन्छ भने यहाँका पुराना संस्थापित लेखकहरू पढ्नुहुन्थ्यो।
त्यसो गर्दा गर्दै प्रौढ महिला मन्दिर र प्रौढ स्कुल मार्फत हुर्किसकेका व्यक्तिहरूलाई ज्ञान बाँड्न शैक्षिक अभियन्ता शर्मा विद्यालय, क्याम्पस, राणाका ट्युसन कोठा वा आफ्नो घर वास्तै नगरी अहर्निश तम तयार हुनुहुन्थ्यो।
बिहानदेखि बेलुकासम्म म पढाउने मात्र, बिहान लगभग 6 बजे म निस्किसकेका हुन्थेँ। 6 बजे क्लासै हुन्थ्यो जुनसुकैको, चाहे कलेजमा जाऊ चाहे स्कुलमा जाऊ, 6 बजेदेखि क्लास चल्थ्यो। 6 बजेलाई त म 5 बजे घरबाट तयार भएर निस्किन्थेँ, कहिलेकाहीँ 5:30 बजे निस्किन्थेँ। तर जुन बेला निस्क्यौँ पनि म चाहिँ नि 6 बजेलाई म क्लास लिन जान्थेँ। र त्यसरी 6 बजे क्लास लिएपछि 9 बजे 9:30 बजीसम्म क्लास लियो, 10 बजेको फेरि स्कुलमा क्लास लिन जानु परिहाल्यो। स्कुलहरू कुन कुन स्कुलमा रात्रि पाठशाला छ अथवा रात्रिका स्कुलहरू प्रौढ स्कुलहरू छन्, कहाँ कहाँ लिनुपर्छ त्यो क्लास लिने, त्यो बाहेक चाहिँ ट्युसनमा जाने। अनि बेलुका राति 9, 10, 11 बजे मात्र आउने। अनि राति आएपछि पनि त्यो राति पनि म कहाँ चाहिँ टनाटन विद्यार्थी हुन्थे। कतिपय जाँचको बेलामा 1-2 महिना अगाडि टनाटन विद्यार्थी, त्यो रातभरि म आउने, चुप लाएर म उनीहरूलाई बताइदिइरहने। त्यही टाइममा उनीहरूले यसो केही लेख्ने जेलसम्म म चाहिँ झटपट गरेर अर्को कोठा गएर खाने हुँ, त्यहाँबाट फेरि आउने हुँ, उनीहरूलाई बताउने। र कति विद्यार्थी त रातभरि रातभरि पढेर मात्रै परीक्षा दिएको छन्। कति विद्यार्थीले ती अहिले पनि छन्, कति विद्यार्थी राम्रो राम्रो पदमा छन् राति पढेर।
राणा वा शाहका सन्तानलाई उनीहरूकै घरमा गएर पढाउँदा महाकवि देवकोटा भन्दा चर्को शुल्क असुल्नुहुन्थ्यो उहाँ। तर तिनै शिक्षार्थीलाई जम्मा पारेर सबैका लागि विद्यालय खोल्दा तन मन धन सबै लगानी गर्ने रहर बसन्त मास्टर साहबमा रहेको पाइन्छ।
त्यस बेला एउटा ट्युसन गर्ने मास्टरले एउटा विद्यार्थी पढाएर 30 रुपियाँ लिन्थ्यो म्याक्सिमम्, इङ्ग्लिस म्याथको मास्टरले बुझ्नुभयो, अरूले चाहिँ 25 रुपियाँ लिन्थ्यो। तर म कति लिन्थेँ उसलाई थाहा, 100 रुपियाँ लिन्थेँ। देवकोटा कति लिनु थाहा छ? 75 रुपियाँ लिनुहुन्थ्यो एउटाले पढाएर। देवकोटाजीले पढाएर चाहिँ नि 75 रुपियाँ दिएँ, मैले पढेँ भने 100 रुपियाँ दिन्थेँ त्यही मान्छेले है। अनि हामी हाँस्थ्यौँ, के गरे भने यो गर्नुपर्छ भाइ, मेरो भाइको चाहिँ कुरा फरक भएन, गर्नुभयो कस्तो मजा भयो।
आज फर्किएर हेर्दा विश्वबन्धु पुस्तकालय समेत 15वटा पुस्तकालय पब्लिक लाइब्रेरी खोल्न उहाँले योगदान गर्नुभएको छ। आजका 5वटा क्याम्पस, 9वटा उच्च माध्यमिक विद्यालय, कान्ति क्लब र नेपाल फुटबल संघको स्थापनामा शर्माको खलखली पसिना बगेका प्रमाणहरू भेटिएका छन्। उहाँले नाटक संघ, छात्र संघ, साहित्यिक मण्डल, पुस्तकालय संघको स्थापना मात्र नगरी पत्र पत्रिकाको सम्पादनमा समेत बर्कतले थामेसम्म काम गर्नुभएको थियो। हालसम्म उहाँले मौलिक र अनुवाद गरी 63वटा पुस्तक लेख्नुभएको छ। अझै कति त प्रकाशनको पर्खाइमा छन्। धर्मशास्त्रमा आचार्य, राजनीति शास्त्रमा शास्त्री, हिन्दी साहित्यमा साहित्य भूषण, नेपालीमा एमए र बीएड गर्नुभएका शर्मा होमियोप्याथीका डाक्टर पनि हुनुहुन्छ।
आयुर्वेद पनि पढेँ मैले, होमियोप्याथिक डाक्टरी गर्ने, कलकत्ता गएर 2 वर्ष चाहिँ लगातार खलहरू फलामका खलहरू मजासँग उचाल्दै धानी धानीका खल र बच्चा उचाले, कल चाहिँ होइन बच्चा उचाल्दै ठटाउँदै गरेर औषधिहरू बनाइयो। विषादी औषधि बाहेकको इन्जेक्सनको तालिम चाहिँ एकचोटि 4 महिनाको निम्ति दियो उहीँ उसमा, त्यो चाहिँ पटनामा परेको थियो र त्यो पनि लियो। र चाहिँ एउटा क्लिनिकमा म चाहिँ त्यहाँको चाहिँ डाक्टर भएर बसेँ पनि 4 महिना, त्यो 2 महिना 6 महिना चाहिँ डाक्टर साहेब भएर बसेँ पनि र बिरामीहरू पनि जाँची औषधिहरू पनि गरेँ।
यस्ता कार्य हेर्दा दरबारिया पहुँचलाई भजाएर खान छोडेर उहाँले एकपछि अर्को नयाँ ज्ञान, शिक्षा अनि अतिरिक्त क्रियाकलापमा व्यस्त राख्दा राख्दै शब्दको खेती र खोजबिनका लागि जिल्ला र गाउँहरूमा टहलिनु एक तपस्या नै थियो।
शब्दकोश नगरिकन एउटा कुरा यहाँलाई देखाउँ, शब्दकोश नगरिकन उपनिषदहरू चाहिँ निकालेँ, 60वटा उपनिषद निस्क्यो। त्यो बेला नि हल्ला त त्यत्तिकै भएको थियो, तर कुरा के भने ऊ त्यो बजारमा गएर हल्ला गरे भन यो धेरै भयो मलाई सोध्नुहुन्छ भने यो चाहिँ नि यहाँ यहीँ चाबेलमा गरे भएर धेरै हल्ला भएन, यो पनि हो बुझ्नुभयो न। त्यस बेला नि भएको थियो, किनभने त्यसमा मैले के अरे गोर्खा दक्षिण बाबु पाएको छु, नभएको भए त्यो चर्चै नभएर माथि नपुगे कसरी पाइन्छ कि म राजदरबारमा खुरुक्क ल्याएर बसन्त कुमारलाई माया गर्छु, ज्वाइँ हुँ म उनीहरूको।
ठाउँ ठाउँमा शिक्षण र समाजसेवा गर्दा बसन्त कुमार शर्माले शासक नेतादेखि साहित्यिक अगुवाहरूलाई राम्ररी चिन्नु भएको छ। प्रज्ञा प्रतिष्ठानमा कार्यरत हुँदा उपचारार्थ विदेश गएर ढिलो आएका महाकवि लक्ष्मीप्रसाद देवकोटाको तलब रोक्ने वरिष्ठ साहित्यकारको उछित्तो काट्न पनि शर्मा तम तयार हुनुहुन्छ।
भने देवकोटाले भने चाहिँ कुरा लिने हो भने देवकोटाले त्यहाँ जाने अब यहीँ बसेर औषधि गरेर पुरा गरेर जाऊ भनेको थियो रे, र तिम्रो चाहिँ यो शाकुन्तल पनि यहीँ छापिदिन्छु भनेको थियो रे होइन। देवकोटाको मुखैले भनेको सुने मैले। र देवकोटा अनि मैले चाहिँ नि म आफ्ना देशमै जान्छु, पऱ्यो भने म फेरि पछि आउँछु, पहिले म उहीँ जान्छु भनेर म उहाँबाट भनी र मलाई पठाइदिएर यहाँ आएपछि मलाई त उहाँ पनि पैसा पठाइदिएन नि, यहाँ पनि चलो रोकिदिएँ।
दरबारिया तथा हजुरिया पिता पुर्खाको वीरता र सम्पत्तिलाई समेत परवाह नगरेका बसन्त कुमार नेपालमा योग्य र सक्षम व्यक्तिहरूको अझै पनि कमी नभएको ठोकुवा गर्नुहुन्छ।
सबै मान्छे बौद्धिक हुन्छन् त हुँदैन। जब नमुना साथ के धेरैले जो खराब काम गर्दै गए देखिने त धेरैको हुन्छ नि। यहाँ पनि छन् महात्माहरू, अहिले पनि यहाँ पनि छन् बौद्धिक चाहिँ ऊहरू सोच्ने बुझ्नेहरू, यहाँ पनि अकर्म नगर्नेहरू छन्। त्यो त हामीले खोजेनौँ नि त, पाएनौँ नि त, त्यो जहिले पनि थोरै हुन्छ। ए बाबा, महाभारतको युगमा कृष्ण त एउटै हो नि हजुर, कृष्ण धेरै होइन नि, होइन त? युधिष्ठिर पनि एउटै होइन र, अर्जुन पनि एउटै होइन र? राम्ररी हेर्नुहोस् त हजुर, हेर्न नजाने होला भने जस्तो लाग्छ मलाई। जुनसुकै युगमा पनि कुनै त्यस्ता त्यस्ता टिपिकल मान्छेहरू, विशिष्ट योग्यता भएको मान्छेहरू त एउटा एउटा दुईवटा दुईवटा त हुन्थ्यो नि।
वर्तमान वयमा समेत अक्षर र शब्दलाई सारस्वत अनि शाश्वत मानिरहने शर्माको साधना आज पनि अटल छ।
घमण्ड गर्यो भन्नु होला, घमण्ड चाहिँ होइन यो, यथार्थमा भन्छु म। हेर्नुहोस्, म सधैँभरि गरेर मात्रै खान्छु है, बाँच्छु है भनेर सोच्ने मान्छे मै मेरै गरेर मात्रै बाँच्छु है भन्ने मान्छे कोही छ भने मलाई आफूलाई मैले श्रेय दिए होइन, श्रेष्ठता दिए होइन, तर म चाहिँ नि हुँ है, म गरेरै खान्छु भने जहिलेदेखि जानी गरेर खान्छु भनेर खान्छु, गरिरहेको छु, जहिलेसम्म सक्छु मरेर गरि नै रहन्छु, यो पक्कै कुरा, कसैले रोकेर रोकिन्न म। अब बुझ्नुहुन्छ कुरा भनेपछि अब कहिले सीमा रहेछ त यो मैले जानेको थिएँ। मेरो गुरुहरूले पनि यसै गरी बताउनु भएको थियो।
सिंहावलोकनका लागि विहङ्गम दृष्टि लगाउँदा सफलताको आधार अनि लक्ष्य भेदनको सवाल उठिहाल्छ, तर कर्म र लगन ठूलो रहेछ।
किन म त एउटा प्रधानमन्त्री बन्छु भनेर सोचे, प्रचण्ड जस्तो चाहिँ नि लाखवटा मान्छेले पनि छैन, प्रचण्डले पनि होइन। त्यो पर्दै आएको मात्रै हो त्यो घटना। त्यो त पासा भन्छ नि त, पासा यसरी फ्याँक्दा कहिलेकाहीँ एउटा पर्छ, कहिलेकाहीँ अर्को पल्टिन्छ कि होइन। गुडा गुजाको गुडाको गुजा गएर ठक्कर खान्छ, कहिले कहिले ठक्कर खाँदैन। चङ्गा उडाएको कहिले काहीँ अरू कहाँ जुधेर जान्छ, कहिले अर्काको काट्छ, कहिले आफ्नो काटिन्छ। कुरा के भने मान्छे कल्पना गरेर म यो बन्छु भनेर कल्पना गरेर मान्छे मलाई त खोइ सैकडा दुईजना छन् कि छैन जस्तो लाग्छ।
यस्ता अनेक अनेक योगदान र अनुभवबाट मन्थन भई निचोडमा पुगेका बसन्त कुमार शर्मा नेपालका कृति, सेवा र निर्मोही प्रयत्नहरूको विवेचना गर्न लामै समय लाग्ने प्रष्टै छ। तैपनि आधुनिक, अत्याधुनिक अनि उत्तर आधुनिक भनिएको जमानामा त्याग र निष्ठाका धरोहर बसन्त कुमारको साधनाको खटन पटन र दिन गुजारा उत्तिकै अविरल छ, अटुट छ।